नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
अब एकछिन यता हामी युट्युबतिर टक्क यहाँ जलन ब्रोको टक्क आइसक्यो यहाँ होइन। अनि महावीर पुनको पनि हाम्रो एउटा सेकेन्ड पार्ट आएको थियो हिजो। एउटा ब्रोले कमेन्ट गरेको महावीर पुन होइन महावीर पुन सर भन्, भर्खर भर्खर युट्युब युज गरेर स्टार्ट गरेर रहेछस्, मादर चोत रेस्पेक्ट गर भन्दै कमेन्ट गरिरहेको क्या। मैले पनि के भन्ने यार, ओके सर भनेर कमेन्ट रिप्लाई गरेँ। अब के गर्ने होइन, गाह्रो छ गाह्रो छ गाह्रो छ। ठिक छ ठिक छ होइन। सो बक्चोदी नगरिकन हामीले पहिल्यै मेरो फिडमै जलन ब्रोको भिडियो आएको छ, त्यो हेरिदिउँ होइन। Alright, let's get into the video. आजको यो पंक्ति जेनजी
10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
यसैले यसैले गर्दाखेरि चाहिँ यसैले मेन काण्ड मचाउने यही मान्छे हो जस्तो लाग्छ। अहिले हो सुरुमा के गरे त्यो फेसबुक सेसबुक बन्द गर्ने यताउता गर्ने गरेको। नेताहरूको कहाँबाट देख्ने म चाहिँ? जनताले अरे नेताले जनताको देखे पो जनताले नेताको उ गर्ने होइन।
हो, त्यही भएर फेसबुकै बन्द गरिदिएको
त्यही भएर।
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख थुने होइन सर यो।
पक्का नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नुहुन्छ।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे।
दिनेश डिसी होइन यो दिनेश डिसी होइन त्यो भर्खर बोल्ने
बिजनेस गर्नेहरू
मेसेन्जर वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस। यही बन्द हुन्छ भने मर्नु नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो मलाई। त्यस्तो यो सबै राखिदिनु है,
सबै राखिदिनु।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने हो,
टिभी हेर्नु पर्यो नि।
आजकल टिभी कसले हेर्छ म्याच सिक्ने।
अब हुन्छ प्रोटेस्ट। खेल्ने हो। बालुवाटार त सरकारी हो, त्यो छोडिदिउँ न, त्यो त हाम्रै हो, बालकोटमा जान्छन् मान्छे। भोलि बिहानको लगाइदिउँ गएर म्याच। हिउँ खोजे पनि प्रचण्डको खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर दलक दिएपछि नि यता आउनु न।
ओ ओ ओ ओ ओ ओ my God, यो झापड त मैले त्यत्रो स्ट्रिम गर्दा पनि देखेको थिइनँ त हौ। यो झापड त मैले त्यत्रो स्ट्रिम गर्दा पनि खासै ख्याल नगरेको रहेछ त केटा। दामी यार दामी। केटाकेटीले केटाकेटीमा बाउले झापड हाने जस्तो भयो यार यो त।
के हो काका यार, हजुर र साकार दाइले जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देवा तैले खानेवाला छस्।
तपाईले बट्टा बोल्दै
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
ओ सही हो।
होइन हौ सेरे।
साँच्चै यार साकार ब्रोले के भविष्यवाणी गरे हो कि के हो यार। हेर्दै जा मेरो केटाहरूले कस्तो हान्छ अरे केमा।
आन्दोलनकारीले आगो लाउँदै हिँडिरहेको छन् भने थाहा थियो होला त यार। घरभित्र के गरेर बसेर बुढाबुढी भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र। स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार।
उहाँले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु प्रहार त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछन् त, घाँटीमै हान्दा पनि मान्छे नमर्ने।
शेरबहादुर देवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त। टुप्पी खाइसक्यो बुढोले।
पुरै पुरै त्यो रक्सी खाएर पुरा फिटान भएर हुन्छ नि दसैँको बेलामा के हुन्छ नि, पुरै लट्ठ्यान भएर त्यो झ्याप पारामा हिँडे जस्तो होइन। शेरबहादुरलाई झुन्डाउँदै लिएर हिँड्यो केटाहरूले।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ। त्यही लेखाएको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने?
के गर्ने त माछिङ नि, तैँले देश बिगारेछस्।
अनि
शेरबहादुरलाई पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख लाग्यो।
केपी ओली सँगसँगै यी दुईजना दाजुहरूलाई
यो चाहिँ सही हो, यो चाहिँ सही हो। मलाई पनि साह्रै दुःख लागिरहेको थियो केपी ओली त्यो त्यहाँबाट भाग्दाखेरि होइन। केपी ओली अनि प्रचण्डे चोर, प्रचण्डे भाग्दा नि मलाई साह्रै नमजा लागिरहेको थियो, त्यसलाई पनि हान्न पर्ने हो कि।
नकुटेको देख्दा दुःख लाग्यो होला होइन कतिलाई।
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गरे। र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि युवराज सफलको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्ला नि फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू
तिमीहरूको बाउले कमाउन नसकेको।
विवेक थापालिया हो कि थाप्रे हो, तँलाई डेथ थ्रेट होइन मा त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो।
कन्ट्रोल।
भए त्यो घुसखोरी जसलाई भन्दा चाहिँ तिनीहरूको गएर घर घेर्न सक्छस्, घर घेर्न।
ल ल हेर अब
सके त घरभित्र छिरेर राम धुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्, केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त कास्टिक मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206 वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडकमा।
ओलीले पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त चिर्दै अमिल लाउँदै चिर्दै। नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो।
वाउ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आजुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ।
बाबामालाई पिटिएछ पुरै होइन, रगतै हुन्छ के गरेको यस्तो?
किन नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हो।
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने
जमानामा पैसा कसरी गाड्थे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
यो त मैले पुरा लाइभ हेरेर यार, पुरै केटा, पैसा पुरा डलर डलरमा जलाएर होइन।
डलर रहेछ क्या
यो त म लाइभ हेरिरहेको थिएँ यार।
सब सय सयको डलर हेर्नुहोस्।
हो सय सयको डलर नेपालमा म अमेरिका आउनुभन्दा पहिला त डलरै देखेको थिएन मैले केटा हो। मदर फकर।
आम्मामामा, जताततै पैसा यार उडिरहेछ, डङ टङ्ती डलर उडिरहेछ।
त्योसँग बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो त, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्ने हो।
मेरो बाउको पैसा चोर्याछ माछ्ने प्रचण्डले।
प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ, घरमा पैसा राख्छ।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला। बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त।
सब
Oh my God.
हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भन्दा मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको
हाम्रो सुजन ब्रो,
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ।
80? What the fuck? 80 KG soon. Damn.
माछा त खान्छन् क्या, त्यो खाने कुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने फेरि रक्सीहरू अनि आन्तरिक राष्ट्रमा अनि कसको विश्वास गर्ने हामीले?
ड्याम, राजस्वमा ल म चाहिँ के हो यार, के हो यार यो पारा।
गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने फेरि रक्सीहरू
ले राजस्वमा म चाहिँ राजस्वमा ल म चाहिँ रक्सीको ब्रान्डहरू हेर है, त्यो चाहिँ अर्को चाहिँ के हो यो? मलाई चाहिँ रक्सीको बारेमा खासै थाहा छैन केटा होइन, मैले चाहिँ रक्सी खान्न।
चौकीभित्र बियर, हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ। अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजा ल्याउन नसकेको पीडा।
त्यो रिस म फिल गर्नु सक्छु, त्यो आरिस जलेको।
लिएर भागे केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
प्रधानमन्त्रीका कट्टु पेन्टी सबै बोकेर।
कस्तो टाउको चिलाएको पछि यो त मिठो हालेको। दामी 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 यार।
प्रधानमन्त्रीका कट्टु पेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
ओके ले
डोजर ठोक्नुपर्छ।
होइन, यिनीहरूलाई चाबी कसले दियो क्या?
चाबी कसले दियो?
एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला। क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि ब्याट युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
Use the promo code shown on the screen to unlock exclusive offers. Download the app today.
होइन होइन, मन लाग्दी पनि बोल्छन्।
घरभित्र थुनेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
यो प्रोटेस्टको नाममा चोर्न आउने छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य। यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, किनकि यो नेपाल
सब्जी मुजी बेलुकी मुजी खसी र मासु भात मा चिक्ने हो।
बानी त हामी जनताको पनि नेताहरू जस्तै छ क्या।
हाम्रै पैसाले त लुटेको भन्दै भाटबटी लुटिदिने।
कोही होला जाउँ न यार।
ल हेर, ल हेर, सबजनाले ऊ भात भुटानीबाट। आशिका तामाङ त्यहाँ भएको भए पुरा खादा सहित माला लगाएर टिका लगाएर केटाहरूले राम्रै राम्रै उ गर्थे है केटाहरूले त्यहाँ।
अनि त्यो लाँडो घाँटीमा के लाँडा जस्तो मुजी मर्या साँप बोकेर हिँडेको चिक्ने।
अबे यार।
कोही बाँकी छ भने निक्ल्यो। आगो लागिसक्यो, आउने यार।
अबे यार, कस्तो मुजीहरू रहेछ यिनीहरू त छ्या। ए राम, अबे यार, यो त हेर्नै पर्ने हुन्छ यार।
अनि त्यो लाँडो घाँटीमा के लाँडा जस्तो मुजी मर्या साँप बोकेर हिँडेको
ले ले ले।
कस्तो मुजी खातेहरू यार, ज्यानै माया मारेर चोर्न पर्छ मुजी।
त्यही त, कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछ। के हो कुरो?
कार्पेट कसको? अरे कार्पेट कसको? Let's play. Okay okay bro, after this यो भिडियो पछि उ गरौँला केटा। लाइक हान, लाइक हान, लाइक हान, कमेन्ट हान। Nirajan notes of Nepal please like हान, लाइभलाई लाइक हान।
न्यायाधीशको हो सर।
न्यायाधीशको हो? जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, ऊ मैले धनी यहाँमा सुत्ने, हामी सुन्नु पाउन्न।
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सपिङ फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ।
लाज लाग्दैन?
लाज लाग्दैन? लुट लुट, अझै लुट। भाइ लुट। हेर। ओहो, अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीभरिलाई पुर्याउनु हो त सामान त। भोलि ल्याएर बेच्नुपर्छ है। मुख ढोपेर। ओहो दिदी, बहुत स्वाहा है।
ओहो।
यस्ता मुजी खातेहरू। नेता चोर भनेको र साला जनता जो चोर रहेछ के।
जनता नै खराब भएको हुनाले नेता नै खराब भएको।
हाम्रो रुटै खत्तम छ के, चोर्न हामी खाते हो।
ओ my God, TV कत्रो यार।
आग लगा दी, आग लगा दी, आग लगा दी।
सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने चाहिँ अधिकार कसले दियो यिनीहरूलाई?
अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमायो सम्पत्ति जलाइयो।
भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
ए यसको घर पनि जला हो। हाम्रो अन्सु वर्मा हो कि के भन्ने, हाम्रो टिकटकहरू ट्याप ट्याप वाला। कान्तिपुरमा रहेको अन्सु वर्माको चिया बगानमा अबे
यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
तेरो बाउ खुसी, म खुसी भएको भए यति गर्नु पर्थ्यो।
सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदेऊ पुरिदेऊ भनेर भन्नुभएको थियो, त्यो कुरालाई अलिक सिरियसली लिए कि क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छु जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै चाहिँ तोडफोड आगजनी चाहिँ आगो सबै ऊ निस्केपछि
भन्नु।
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
कस्तो कहाँबाट पुरै त्यो बोतलमै भरेर लिएर आइरहन् यार, मुलाहरू कहाँबाट ल्यायो यिनीहरूले यार?
असली जेन्जी राम्रो मन भएको त यिनीहरू हो।
प्लिज नो नो नो, ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदिनु।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउने हिँडिरहेको थिए।
लाइक हान, लाइक हान।
घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ। शेरबहादुर प्रचण्ड सबको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए मैले
जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो। नागरिकता चेक गर्नु त।
नागरिकता देखा तेरो।
यो जगलले दाइ पनि जेन्जी।
यो यसले यस्तो कुटै खाएको छ, मैले यस्तो भिडियो हेरेको थिएँ, सर्ट भिडियो होइन, यस्तो भगाइ भगाइ कुटै खाएको छ यसले। यो हातमा पनि यो मान्छेले यत्तिकै बाँधेर आयो भन्ने हल्ला चलिरहेको छ, के हो रियल कहानी चाहिँ के हो थाहा छैन मलाई होइन।
तर पिटाइ चाहिँ यो पुरा कपालमा पुरा छोपेर केटाहरूले तानिरहेको थियो झोले भनेर, यो चाहिँ मैले हेरेको थिएँ।
जेनजी होइन गुन्डा चाहिँ हो जस्तो लाग्यो।
बडा साला चोर हो, एज हेऱ्यो, नागरिकता दिएको भन्नु उनीहरूलाई जेनजी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई जिउँदो शहीदहरूलाई
जिउँदो शहीद अरे।
हात यस्तै बोकेर हिँड्ने।
कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै भन्नुहोस् त। साँच्चीकै घाइतेहरू जसले चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, उहाँहरू चाहिँ चुप लाएर बस्नु भएको छ।
खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ताको त्यस्तो त भन्दैन हेर्नु। अब हजुरले घाइतेलाई 7 लाख मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन।
घाइतेलाई 7 लाख अरे मृतक, what the fuck bro, what is this bro? घाइतेलाई 7 लाख मृतकलाई 5 लाख अरे। मुझे के उल्टा बोल्टा यो मान्छे यार।
5 लाख दिने 2 लाख बच्छ भन्दैछन् सबले।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्ने
कट्टा हान्दै कट्टा हान्दै। यो भिडियो चाहिँ मैले हेरेको थिएँ कि।
लम्मै छिरेछ।
अनि त्यही हातले मुक्का हान्दै हुनुहुन्छ त फेरि।
डराएर भागिरह यार।
जेनजीको आन्दोलनमा एमाले लुकेर बस्नुपर्ने हो।
म झोले भनेको फोटो
म एमाले होइन भनेर कोही पनि लुक्ने होइन।
महेश पाठकले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छन् नि,
को छ अपराधीहरू? ल
दाइ धेरै धाक नलाउनु, जेनजीहरू आउला नि फेरि घर घेर्न।
त्यसको घर कसले देखाएको छ?
महेश पाठक बालकोटमा छ। ल आऊ।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
गोली हान्न म त थाल्नु तयार छु। ल
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउन थुतुनु भन्नु लाग्दैन।
त्यही त हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
नेकपा एमाले जिन्दाबाद।
ध्वंसकारी हत्याराहरू होसियार।
को हत्यारा, सरकार कि जेनजी?
जेनजी भनेको आतंककारी हो।
गोली चलाएर विद्यार्थी मारेर चाहिँ पुलिस, आतंककारी चाहिँ जेनजी।
पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
राँगोलाई लडाए जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई, ताकेरै कसरी हान्न सकेको यार।
ओ यहाँ त ड्याङ राखेला यार।
गोली चलाउने पुलिस चाहिँ को रहेछ क्या, आवश्यकतै थिएन क्या त्यहाँनिर गोली चलाउने, त्यो पनि ताकेर क्या।
यस सर।
ठिक छ, उसले ढुङ्गा हानिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो, होइन भिडमा पनि होइन, एक्लै उभिरहेछ
ड्याङ्गै गोली हान्दै यार राँडीको बामा।
प्रहरी प्रशासनको कुन चाहिँ मादरचोद राँडीको बालले गोली चलाएको छ, माछिक्ने राँडीको छोरा। यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ राँडीको छोराले गोली चलाएको छ टाउकोमा, त्यो राँडीको बाललाई मैले सजाय पाएन।
ओए ड्याम, त्यो त ठाडै ढल्यो यार। ओ
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला। ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी
ओ
चलाउने पगलोल।
मैले यिनीहरूको यो फ्यामिलीको एउटा भिडियो हेरेको थिएँ होइन, ड्याम ब्रो मैले हेर्नै नसकेर यार, म त्यो रोको देख्दाखेरि होइन म अलिकति इमोसनल मान्छे छु क्या फेरि होइन, यस्तो मैले हेर्नै नसकेर भक्कानो छुटेर मुजी यार यस्तो भएको थियो क्या यार। ओ
हिजो आन्दोलनमा भेटिएको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो क्या
यो जुत्ता पनि भाइरलै भएको थियो।
कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
The Prime Minister of Nepal has
Nepal's president has appointed a new interim prime minister to lead the nation after the previous administration.
Yep. Yep. Yep, yes sir. Damn bro, हेर त 18 वर्ष, 22 वर्ष, 21 वर्ष। अलराइट, लास्टमा त इमोसनल बनायो यार जलन ब्रोले, लास्टमा इमोसनल बनायो यार जलन ब्रो। यस्तो नगर न हो, म फेरि अलि इमोसनल मान्छे छु क्या फेरि, म इमोसनल भइदिइहाल्छु क्या फेरि।